नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई मनिषा ब्लगमा। आज मैले हजुरहरूलाई स्पेसल आलु चप बनाएर देखाउँदैछु। मैले चाहिँ यो आलु चप एकदम मिठो सजिलो तरिकाले बनाएको छु, धेरै सामान पनि राखेको छैन। यदि हजुरहरूलाई आलु चप खान मन लागेको छ तर बनाउन आउँदैन भने यसरी बनाएर खानुहोला। र मैले यहाँ उसिनेको आलु लिएको छु, यसरी तासेर। आलु मजाले पाकेको हुनुपर्छ। त्यसै गरी मैले हातको सहायताले आलुलाई मसिनो बनाउन लागेको छु। आफूले सक्ने जति मसिनो बनाउनु होला। आलु यत्तिको भएपछि हुन्छ। अब यसमा म फ्रेस हरियो खोर्सानी राख्न गइरहेको छु, नुन स्वाद अनुसार, अनि त्यसै गरी बेसार पनि राखेँ मैले। अब जिरा र धनियाँको पाउडर पनि राखेँ, मैले त यो थोरै राखेको छु। त्यसै गरी मैले धुलो खोर्सानी पनि राखेँ। अब म यसलाई हातको सहायताले मजाले मिक्स गर्छु। यसमा मसलाहरू चाहिँ धेरै राख्नु हुँदैन, धेरै राख्दा मिठो हुँदैन। हजुरहरूलाई धनियाँ मनपर्छ भने धनियाँ चाहिँ राख्न सक्नुहुनेछ। अब चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म यो आलुलाई सेप दिन्छु। हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यस्तै बनाउन सक्नुहुनेछ। हजुरहरूलाई कत्रो सेप मनपर्छ त्यत्रै बनाउनु होला। यसरी अगाडि नै बनाएर राख्दा पकाउन सजिलो हुन्छ। अब हाम्रो आलु पनि रेडी भइसकेको छ। अब मैले ब्याटरको लागि बेसनको पिठो राख्दैछु। पानी पनि राखेँ मैले। ब्याटर बनाउँदाखेरि हजुरहरूले धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन। मैले बनाएको यतिको जति बनाउनु होला। अब चाहिँ म यसमा थोरै फुड कलर राख्छु। यो थोरै राख्दा पनि पुग्छ। हजुरहरूलाई यो कलर मन पर्दैन भने नराख्दा पनि केही फरक पर्दैन। मैले प्यान पनि बसालेँ। अब चाहिँ म यसमा तेल राख्न गइरहेको छु। हजुरहरूले तेल अलि धेरै राख्नुहोला। तेल पनि तात्यो। अब म यो आलुलाई ब्याटरमा डुबाउन गइरहेको छु। त्यसै गरी अब चाहिँ म यो तातेको तेलमा राख्न गइरहेको छु। तेल राम्रोसँग तातेको हुनुपर्छ। अब यसलाई मिडियम हिटमा 2 देखि 3 मिनटसम्म पकाउनु पर्छ। टाइम टाइममा यसलाई फर्काउनु होला, सबैतिर राम्रोसँग पाक्छ यस्तो गर्नाले। अब चाहिँ यो राम्रोसँग पाकिसकेको छ, हेर्नुहोस् त, एकदम राम्रो देखेको छ। अब म यसलाई झिक्न गइरहेको छु। यो राम्रोसँग पाकेर क्रन्ची भएको छ। फेरि मैले राखेँ आलु चप बनाउनको लागि यसरी नै ब्याटरमा डुबाएर। आलु चप चाहिँ खाँदा पनि मिठो हुन्छ, बनाउन पनि धेरै टाइम लाग्दैन। यसरी पकाइराख्दा तेल अलरेडी तातो भइसकेको हुन्छ, त्यसैले यो पकाउनलाई पनि धेरै टाइम लाग्दैन। अब यो पनि राम्रोसँग पाकिसकेको छ। अब म यसलाई पनि झिक्न गइरहेको छु। अब चाहिँ मैले सबै आलु चप पकाइसकेको छु। हेर्नुहोस् त, एकदम राम्रो मिठो एकदम क्रन्ची देखेको छ। हजुरहरूलाई आजको भिडियो पक्कै पनि मन पर्यो होला। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। Bye bye, take care.